मंसिर १६ उपनिर्वाचन हेटौडा १२ मा १४ जना उम्मेद्वारको भिडन्त। दर्शकवृन्द, मंसिर १६ गते हुने स्थानीय तह उपनिर्वाचनका लागि उम्मेदवारी दर्ता आइतबार सम्पन्न भएको छ। हेटौडा उपमहानगरपालिका 12 को वडा अध्यक्ष पदका लागि यसपटक 14 जनाले मनोनयन दर्ता गरेका छन्। 14 उम्मेद्वार मध्ये 9 जना विभिन्न राजनीतिक दलका तर्फबाट मैदानमा उत्रिएका छन् भने बाँकी 5 जना स्वतन्त्र उम्मेद्वार हुन्। नेपाली काङ्ग्रेसबाट अर्जुन प्रसाद तिवारी, नेकपा एमालेबाट राजेश नगरकोटी, नेकपा माओवादी केन्द्रबाट रबिन कुमार प्रधान, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट प्रेमबहादुर भ्लोन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट आशावीर बल, जनता समाजवादी पार्टी जसपाबाट छविलाल वाइबा, मंगोल नेसनल अर्गनाइजेसनबाट दिपा लामा, नेपाल मजदुर किसान पार्टी नेमकिपाबाट फुलमाया तितुङ र नेकपा एकीकृत समाजवादीबाट बलराम बलले उम्मेदवारी दिएका छन्। राजनीतिक दलको उम्मेदवारीसँगै 5 स्वतन्त्र उम्मेद्वारले पनि मनोनयन दर्ता गरेका छन्। अर्जुन घलान, कुमार पोखरेल, गीता कुमारी नेवार, छत्रप्रकाश अधिकारी र युनेस लामा सिन्तान स्वतन्त्र उम्मेद्वारको रूपमा मैदानमा उत्रिएका छन्। 2079 वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच त्रिपक्षीय चुनावी भिडन्त भएको र यस ओडामा यसपटक 4 दलीय प्रतिस्पर्धा हुने संकेत देखिएको छ। अघिल्लो चुनावमा माओवादी केन्द्रका ललित बहादुर घलान 1371 मत प्राप्त गर्दै विजय हुँदा काङ्ग्रेसका अर्जुन तिवारीले 1340 मत ल्याएर 31 मतले पराजित भएका थिए। एमालेका राजेश नगरकोटीले 1325 मत ल्याएर तेस्रो स्थानमा चित्त बुझाएका थिए। तर यसपटकको उपनिर्वाचनमा स्थिति केही फरक देखिएको छ। 2079 को आम निर्वाचनमा यस ओडामा रासोपाको समानुपातिक तर्फ झन्डै 1400 मत प्राप्त गरेको थियो। माओवादी केन्द्रले यसपटक युवा नेता ललित बहादुर घलानको ठाउँमा युवा नेता रबिन प्रधानलाई वडा अध्यक्षको उम्मेद्वार बनाएको छ। ललित घलान दुई पटक काङ्ग्रेसका अर्जुन तिवारीलाई हराउँदै विजय भएका थिए। तर उनी अहिले मकवानपुर जिल्ला समन्वय समितिको प्रमुखमा निर्वाचित भएकाले अध्यक्ष पद रिक्त भएको थियो। माओवादी केन्द्रका लागि ललित घलानको साख जोगाउँदै विजय हुने जिम्मेवारी अब रबिन प्रधानको काँधमा आएको छ। काङ्ग्रेसका अर्जुन तिवारी, जसले दुई पटक माओवादीका उम्मेद्वारसँग झिनो मतान्तरले पराजय भएका थिए, यसपटक आफ्नो तेस्रो चुनावी यात्रालाई सफल बनाउने दाउमा हुनेछन्। नेकपा एमालेका राजेश नगरकोटी, जो अघिल्लो चुनावमा तेस्रो स्थानमा चित्त बुझाउन बाध्य भएका थिए, यसपटक आफ्नो पुनरागमन सुनिश्चित गर्ने दाउमा हुनेछन्। एमालेका सक्रिय सङ्गठन र मतदातामा रहेको आधारले पनि उनलाई बलियो बनाउने अपेक्षा गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार आशावीर बलको प्रवेशले यसपटक चुनावी मैदानलाई थप प्रतिस्पर्धा बनाएको छ। बलका अनुसार पुराना दलहरूप्रति निराश भएका मतदाताले यसपटक नयाँ पार्टीलाई विश्वास गर्ने सङ्केत मिलेको छ। रवि लामिछानेको उदाहरणले पनि हामीलाई प्रेरणा मिलेको छ। यहाँका मतदाताले पुराना दलहरूलाई पराजित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजय बनाउने प्रति उनी ढुक्क छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उम्मेद्वार प्रेम बहादुर भ्लोन पनि यसपटक चुनावी प्रतिस्पर्धामा बलियो देखिएका छन्। मकवानपुर क्षेत्र नम्बर 1 का सांसद दीपक बहादुर सिंहको प्रभाव रहेको यस क्षेत्रमा राप्रपाले पनि जितको दावी गरिरहेको छ। सिंह आफै उम्मेद्वारको पक्षमा प्रचार प्रसारमा जुटेका छन्। भ्लोनलाई राप्रपा नेपालले पनि समर्थन गर्ने भएको छ। हेटौडा 12 मा कुल 8053 मतदाता छन् भने जसमा 4174 महिला र 3878 पुरुष र 1 अन्य मतदाता रहेका छन्। यी मतदाताको निर्णयले वडाध्यक्ष पदको आगामी नेतृत्वलाई परिभाषित गर्नेछ। साथै त्रिपक्षीय भिडन्त हुने यस ठाउँमा यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवेशले रोचक समीकरण बनाएको छ। परम्परागत दलहरूले आफ्नो आधार जोगाउन चुनौती सामना गर्नु परिरहेको छ भने नयाँ दलहरूले आफ्नो प्रभाव जमाउन प्रयास गरिरहेका छन्। आगामी उपनिर्वाचनमा कसले बाजी मार्छ भन्ने कुरा 16 गतेको दिन मात्र थाहा हुनेछ।